अब मान्छेले कसरी बुझेको छ, तर यो मञ्चको हाम्रो टिम चाहिँ 62 सालमा जब हामीले यो मञ्च स्थापना गर्यौं, लामो धोका खाएर स्थापना गरेको हो नि त। अब देशमा जनआन्दोलन हुने बेला भएको थियो, एउटा भएको जनमुक्ति पार्टी दरबार पसिसकेको थियो। अनि के को ब्यानरमा के को झन्डा मुनि आन्दोलन गर्ने त भन्ने साह्रै सङ्कट थियो नि त। यसको प्रत्यक्षदर्शी यहाँ एकदमै बुझ्नुहुनेहरू हाम्रो लानसिंहजी, हाम्रो नसानजी, हाम्रो वरिष्ठ उपाध्यक्ष ज्ञान इम्बुङजीहरू, हामी त यसको भुक्तभोगी हो नि त। जनजाति पार्टीमा लाग्दै आइयो, जनमुक्ति पार्टीमा लाग्दै आइयो, उम्मेद्वार पनि भइयो दुईचोटि तीन तीनचोटि। लास्टमा 62 63को आन्दोलन लड्ने बेलामा पार्टी स्वाट्टै दरबारभित्र पसिहाल्यो। के गर्ने त, कुन ब्यानरमा लड्ने? तपाईँ धेरै यहाँ भूपू आर्मीहरू हुनुहुन्छ। भूपू आर्मीलाई थाहा छ झन्डा बेगरको त लडाइँ हुँदैन नि त। देशको झन्डा हुन्छ अनि आफ्नो गुल्मको पनि झन्डा हुन्छ, हो कि न लान्छन्जी? तपाईँ झन्डा बेगरको त लडाइँ नै हुँदैन नि त। प्रत्येक विश्वको युद्धहरूको आफ्नो झन्डा हुन्छ। आर्मीको सिङ्गो एउटा, भारतको, अमेरिकाको, नेपालको एउटा झन्डा हुन्छ, तर आफ्नो गुल्म के के भन्छ नि, उसको पनि त झन्डा हुन्छ नि त। त्यो झन्डा बेगर त लडाइँ हुँदैन नि त। त्यस कारणले गर्दा त्यो 62 63मा के झन्डा प्रयोग गरेर लड्ने भन्दाखेरि यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च 10+1 11 तारे झन्डा हैन, अनि त्यस पछाडि यो संघीय लिम्बुवानको झन्डा यसरी उत्पन्न भएको। र त्यतिखेर हामीले के कसम खाएको थियौँ भने यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, यो संघीय लिम्बुवान मञ्च चाहिँ सधैँ गणतन्त्रवादी हुन्छ, सधैँ धर्मनिरपेक्षवादी हुन्छ, सधैँ पूर्ण समानुपातिकवादी हुन्छ, हैन, सधैँ संघीयवादी हुन्छ, सधैँ पहिचानवादी हुन्छ, सधैँ लिम्बुवान खम्बुवान तामाङ सालिम जो 10+1 दलित मुक्ति जो हामीले भन्यो त्यसमा हामी जहिले पनि लड्ने, पाँचैजना किन नहोस् तर नबिक्ने। नेपालभन्दा ठुलो घर कसैले हिरा मोती किन अगाडि नलिँदैछ, तर नबिक्ने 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 भन्ने कसम खाएर यो पार्टी त अगाडि बढेको हो नि त मित्रहरू, हैन। अब आज माथि एमाले कङ्ग्रेसको चाहिँ सरकार छ। एमाले काङ्ग्रेसले प्रष्ट भनेको छ समानुपातिक काट्ने भनेर, प्रदेशको समानुपातिक काट्ने अरे, केन्द्रको समानुपातिकलाई पहिले 60 र 40 थियो, 40 अहिले 40 र 60 बनाएको छ हैन, मतलब 40 बनाएको छ, त्यसलाई 20 मा झार्ने अरे, र त्यो 20 को सबै काम नलाग्ने राष्ट्रिय सभामा लाने अरे, अनि जुन प्रधानमन्त्री बनाउनेमा चाहिँ समानुपातिको नलाने अरे, डाइरेक्ट लाने अरे, प्रत्यक्ष मात्रै लाने अरे। अनि अघि हाम्रो ज्ञानी सरले भन्नुभयो जस्तै अब यो थ्रेसहोल्डलाई चाहिँ 10मा पुर्याउने अरे, 3बाट बढाएर 10मा पुर्याउने, प्रदेशको 1.5बाट बढाएर हैन 5-7 बढाउने, अनि हामी जस्तो गरिब दुखी हैन उदाउँदो शक्तिहरूलाई बाइपास गर्ने, अनि फेरि काङ्ग्रेस कम्युनिस्ट दुईटा मिल्ने सरकार बनाउने, अनि फेरि लुट्ने, संघीयता क्रस काट्ने, गणतन्त्र काट्ने, धर्मनिरपेक्षता काट्ने यो षड्यन्त्र छ। त्यसमा हामीले हिजोदेखि नै भन्दै आएको कि हामी समानुपातिकको पक्षमा उभिन्छौँ, हामी गणतन्त्रको पक्षमा उभिन्छौँ। अब यो सन्दर्भ त निकै डरलाग्दो छ। आफूलाई पहिचानवादी भन्ने 101 साथीहरू जम्मै एमाले काङ्ग्रेसलाई अहिले सरकारलाई समर्थन गरेर धमाधम मन्त्री पद चाहिँ पड्काउँदैछन्। यसमा अघि ज्ञानजीले इङ्गित गर्नुभयो, अब फेरि एकपल्ट लड्नुपर्ने स्थिति आयो। उनीहरूले त गोमन सर्प जस्तो ताउ हेरिरहेका थिए। सबै मधेसवादीहरू सबै सरकारमा गए, नजानेहरू उपेन्द्रहरूले पनि समर्थन गरिसकेको छ। त्यो अब उप प्रधानमन्त्री र कुनै एउटा वरिष्ठ मन्त्री वेट गरिरहेछ। मधेसमा अहिले 12, 13, 14, 15वटा सङ्गठनहरूको खास लड्नेहरूको संयुक्त मधेस सङ्घर्ष समिति भनेर गठन भइसक्यो। अब हाम्रै पनि यता केही साथीहरूले भन्थे पार्टी एकीकरण गरौँ भन्थे। हामी एकीकरण गरेको भए के हुन्थ्यो हैन? तीन जसपासँग एकीकरण गरेको भए तीन फ्याक हुन्थे, कता जाने? हामी त चोकमा उभिएर रुइरहेका हुन्थ्यौँ।
अनि हाम्रो रेशमजीको पार्टीसँग भएको भए के हुन्थ्यो? श्रीमान र श्रीमतीको मुद्दामा हामी बिचमा रहिरहन्थ्यौँ। अहिले उहाँहरूले एउटा राज्य मन्त्रीको लागि ओलीसँग हिजो अघि बिहान भेटिसक्नुभयो होइन। लिम्बुवान त त्यो होइन नि त, लिम्बुवान त सिधै सिंहदरबारलाई च्यालेन्ज गर्ने शक्ति पो हो त्यो त, बुझ्नु भएन? हामी त बरु पटुका खस्छौँ, भोकै बस्छौँ, तर पनि हाम्रो मुद्दा छोड्दैनौँ भन्ने टिम हो नि त यो त। अनि हामी गएको भए त्यतिखेर कहाँ हुन्थ्यो? यतिखेर त्यो ओलीको पछाडि, कङ्ग्रेसको पछाडि झिला धपाउँदै हुन्थ्यौँ, यहाँ रुँदै बस्थ्यौँ। हामीले के गरेको हो त नयाँ चाहिँ के गरेको भन्दा त्यस्तो बिजोक नबनाउनु, पटक पटक बिजोक बनाउँदै आइयो नि त। जब चाहिँ मतलब के अरे 17 साल आयो, 17 सालमा पनि यहाँ धेरै कुरा आएको नि त। एक थरी लिम्बूहरूले त यो पञ्चायतलाई सहयोग नगरौँ, बहुदललाई सहयोग गरौँ, होइन हामी काङ्ग्रेस नहौँ तर काङ्ग्रेसहरूसँगै बन्दुक बोकेर जाउँ भन्ने लिम्बूहरू त्यतिखेर आएका हो नि त। तर धेरैले के भन्यो, होइन यो राजालाई सपोर्ट गर्नुपर्छ भनेर सबै पञ्चे बनाइपठायो। त्यो पञ्चेले के गर्यो? टुक्रा टुक्रा बनायो। हाम्रो भाषा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने नाराले यो देशका तामाङदेखि लिएर लिम्बूको सब भाषा, त्यो राजा महेन्द्र भनेको त त्यो त गोमन हो नि त हाम्रो लागि त। बरु गोमन अलिक कम विषालु हुन्छ, त्यो महेन्द्र त्यो पञ्चायत त्यति विषालु थियो, सबै हामीलाई सिध्यायो त्यसले। ए पञ्चे भयौँ, प्रधान पञ्च भयौँ, दुनियाँ मन्त्री भयौँ, गृहमन्त्री भयौँ, मरेर गए साथीहरू। के पायो त सोसाइटीले, समुदायले के पायो त? यस्तै छ। त्यसले गर्दाखेरि म फेरि पनि भन्न चाहन्छु, 36 साल आयो, 36 सालमा काठमाडौँमा सानो सानो चुम्लुङ बस्यो त केही गुरुङहरूले, होइन यो धेरैले के भने पढे लेखेकोलाई बहुदललाई सपोर्ट गर्नुपर्छ। कम्तीमा बहुदल 36 सालमा आएको भए के हुन्थ्यो भन्दा यस्तै पार्टी त हाम्रो खोल्न सकिन्थ्यो नि त, 10-12 वर्ष हामी अगाडि हुन्थ्यौँ नि त भन्दा काठमाडौँमा लामो छलफल भयो। छलफल चल्दा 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 अन्तिममा काम नदिने चाहिँ हाम्रै लिम्बू केही नेताहरू, तपाईँले बुझ्नुभयो, पछि गृहमन्त्रीहरू पनि भए, उनीहरूले नै सबैलाई घोडा लिएर होइन पञ्चायतले नै दिनुपर्छ हामी एकपल्ट यो सेता मगुरालीले भनेर सबै फेरि पञ्चमण्डलले बनाइहाल्यो। अनि त्यो पञ्चमण्डलीले फेरि हाम्रो सोसाइटीलाई चाहिँ हान्यो, छुरी हान्यो। 36 सालमा 46 सालमा जनजाति पार्टी पूर्वमा त खुलिएको हो नि त, जनजाति पार्टी दर्ता हुँदैन भन्ने थाहा थियो। मधेसीले के गर्यो? मधेसीले गजेन्द्र नारायण सिंहले के गर्यो? मधेसी पार्टी दर्ता हुँदैन भनेपछि बाटो उसलाई हिंस बुझ्यो अनि उसले नाम के राख्यो? सद्भावना पार्टी। कुरा त मधेसको उठाएको छ, टुक्र्याउने कुरा उठाएको छ, तर नाम के राख्यो? सद्भावना। कति राम्रो नाम राख्यो होइन। 48 सालमै जितिहाल्यो 9-10 वटालाई ग्याम्मै, मधेस आन्दोलनको जग बनाइहाल्यो। यहाँ जनजाति पार्टी दर्ता हुँदैन, त्यसलाई अलिकति नाम सहज गरेर लैजाउँ भनेर माथिबाट सबै विद्वानहरूले भने, त्यही हाम्रो राई लिम्बू ए हुनै पर्छ हुनै पर्छ भने दर्ता भएन। दर्ता भएको भए के हुन्थ्यो? पूर्वको जनजाति पार्टीले त्यतिखेर 15-20 सिट जित्ने प्लान भइसकेको थियो यहाँ। अनि पार्टी पनि दर्ता भएन, सबै स्वतन्त्र भए। अनि पश्चिमको जनमुक्ति पार्टीले अनि फर्लाप्पै खाइदियो। जनमुक्ति मोर्चा न थियो पहिले कम्युनिस्टहरूले खोलेको, किनभने गोरेबहादुर र एमएसको जो कन्सेप्ट हो त्यो पूर्वको कन्सेप्टसँग मिल्दैन थियो। हामी सङ्गीतवादी हौँ। जनमुक्तिको साथीहरू भनेको बाहुनले खायो त्यसलाई हटाएर हामी खानुपर्छ भन्ने उहाँहरूको। जसपा र मङ्गलको साथीहरूको भने के हो भन्दा बाहुनले खायो अब उसलाई हटाएर हामी खान पाउनुपर्छ भन्ने लडाइँ। तर संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको लडाइँ त्यो होइन। हामीले कहिले पनि माछा रोज्छस् कि बल्छी रोज्छस् भनेर एउटा भियतनाममा चर्चित भनाइ छ। उसले के भन्छ भियतनामीहरूले, माछा होइन हामी बल्छी रोज्छौँ भन्छ। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले के भन्छ, एकछिनको मन्त्री रोज्छस् कि एकछिनको सांसद रोज्छस् कि 5 लाख वर्षमा पनि नहल्लिने लिम्बुवान प्रान्त रोज्छस्, दलित प्रान्त रोज्छस्, तामाङ सालिङ प्रान्त रोज्छस्, कुन चाहिँ रोज्छस् भन्दा हामीले के भन्यो, हामीलाई सांसद बरु चाहिएन, मन्त्री चाहिएन, सुनको हार चाहिएन, तर लिम्बुवान प्रान्त चाहियो, खम्बुवान प्रान्त चाहियो, तामाङ सालिङ तमुवान मगरात खसान फरवर्ड दलित प्रान्त चाहियो क्या।
त्यो भनेको बल्छी जस्तै हो। त्यो बल्छी भनेको के हो भन्दा पुस्ता पुस्ताले त्यसलाई चाहिँ मतलब के अरे माछा चाहिँ त्यो बल्छी हो भने मारेर खान सक्छ। अनि एक मन माछामा रोज्यो भने के हुन्छ? त्यो हुइन्जेल खायो, सिद्धियो पछि सिद्धियो। त्यसैले संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले लिएको नीति र जसपाले लिएको नीति फरक छ, मङ्गलले लिएको नीति फरक छ, जन्मले लिएको नीति फरक छ है। यो कुरा बुझ्नुपर्छ। अहिले जो यो पहिचानवादी हुँदैछन् महेन्द्रजीहरू, त्यो र यसको नीति एकदम फरक छ। उहाँहरू भनेको सरकारमा आफू अलिक काठा बाटाहरू 10-15 जना चाहिँ मतलब सांसद हुने हैन भन्ने लाइन हो। तर हाम्रो लाइन भनेको जसरी पनि यहाँ प्रान्त स्थापना गर्ने। यसको लागि हेर्नुहोस् त, हामीले दुईटा झन्डा, जति प्रस्तावित प्रान्त सबैको झन्डा। भोलि इनकेस केन्द्रको यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको अध्यक्ष बिके पनि संघीय लिम्बुवान प्रान्तीय मञ्च कहिले नबिक्ने कम्ती गहिरो डिजाइन छ यसको। अनि माथि उपेन्द्र र अशोक के गिजिङ गिजिङ गेजाङ गुजुङ भएको जसपाहरू सबैजना गाजाङ गिजिङ भइगए त हाम्रो त्यस्तो हुँदैन। भोलि इनकेस केन्द्रको संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको धेरै कोही पूर्व पश्चिमको नेताहरू एकातिर लागे पनि संघीय लिम्बुवान प्रान्तीय मञ्च आफ्नो गतिमा जान्छ, संघीय खम्बुवान आफ्नो गतिमा जान्छ। यो उठेको आन्दोलनलाई अब उठो उठो कहिले मर्न नदिने, यसलाई लक्ष्यमै पुर्याएर लाने भन्ने कमन डिजाइन पो छ त यसमा त। तपाईँ अझै मनन गर्नुहोस्। त्यसले गर्दा अरू पार्टीहरू जस्तो पार्टी होइन यो। अनि यसले आधार बनाउँदै लाँदैछ। आधार के गर्दैछ भन्दा केन्द्रीय सरकारले, राष्ट्रिय भाषा आयोगले जम्मा 12वटा भाषालाई प्रदेश भाषा बनाऊ भनेको 7 वर्ष भइसक्यो। त्यही अनुसार उनीहरूको बागमती हाम्रो प्रदेश नम्बर 3 नेवा तामसालिङमा त्यहाँको प्रान्तको 2/3 नेवार र तामाङ भाषालाई प्रान्तको भाषा बनाइसक्यो अस्ति, थाहा पाउनुभयो नि त यहाँले। अब नेवार र तामाङ भाषा कसरी लागू गर्ने भनेर चल्दैछ। अब एकैचोटि 4-5 हजार नेवार, 4-5 हजार तामाङले जागिर पाउँदैछ, भाषीहरूले, तामाङले होइन, तामाङ भाषीले। यहाँ त्यसरी नै लिम्बू भाषा लगायत मातृभाषाहरू, लिम्बू भाषा लाग्नु भनेको के हो? लिम्बू भाषा लाग्नु भनेको यहाँ धिमाल पनि लाग्दै जाने हो, साम्पाङ पनि लाग्दै जाने हो, बान्त पनि लाग्दै जाने हो। त नजिर त बन्नु पर्यो नि त। हामी यो बुझ्दै बुझ्दैनौँ यो कुरा। अब भोलि लिम्बुवान यहाँ आउँछ अनि लिम्बू भाषा अनिवार्य हुन्छ यहाँ। अब अरू जाति यहाँ मङ्गोलले के भन्छ, बिच्काइदिइहाल्छ है, ए लिम्बू भाषा अनिवार्य भन्छ। तामाङ साली हुन्छ, त्यहाँ तामाङ भाषा अनिवार्य हुन्छ। अब त्यहाँ पनि फेरि यो मङ्गोल भन्नेहरू, अब यो एमाले काङ्ग्रेसले बिच्काइहाल्छ तामाङ भाषा अनिवार्य। तामाङ भाषा अनिवार्य तामाङलाई मात्रै क्या, लिम्बू भाषा अनिवार्य लिम्बूलाई मात्रै, बान्तवा भाषा अनिवार्य बान्तवालाई मात्रै, चामलिङ भाषा अनिवार्य चामलिङलाई मात्रै। कस्तो यति कुरा हामीले बुझ्नु र बुझाउन नसकेको। गुरुङ भाषा मगर भाषा अनिवार्य हुन्छ तमुवान मगरातमा, तर गुरुङलाई र मगरलाई मात्रै हुन्छ, आफूलाई मात्रै। किन भन्दाखेरि भोलि लिम्बूको कोटा छुटिन्छ। लिम्बूको कोटामा अनि कोटा लिम्बूको हुन्छ, कोटा तामाङको आउँछ। अनि त्यो तामाङको कोटामा तामाङ भाषा जान्ने पनि कम्पिटिसन गर्ने अनि नजान्ने पनि कम्पिटिसन गर्यो भने त जान्नेहरू त मारमा पर्यो नि त। भोलि लिम्बूको कोटामा लिम्बू मात्रै भनेर हुँदैन, उसले लिम्बू भाषा जान्नुपर्छ हैन। यो विकास हुँदै जाँदा यो हामीले त धेरै 30-40 वर्ष पछाडि सोचेर भन्दैछौँ। त्यसैले गर्दा लिम्बूहरूलाई चाहिँ लिम्बू भाषा चाहिँ अनिवार्य पढाउनुपर्छ, गुरुङहरूलाई गुरुङ भाषा अनिवार्य पढाउनुपर्छ। त्यो अनिवार्य भनेको त्यो सम्बन्धित समुदायलाई मात्रै हो। यति सजिलो कुरा छ। अनि त्यसले गर्दा मित्रहरू, अहिले हामीले सरकारलाई मात्रै हाम्रो भाषा बचाइदेऊ भनेर हुन्छ। हाम्रो चाहिँ दायित्व के त, हाम्रो कर्तव्य चाहिँ के हो त? अब प्रदेश नम्बर 1 मा लिम्बू भाषा लगायत केन्द्रले घोषणा गरेको, जो घोषणा गरिसकेको छ गर भनेर, त्यसलाई चाहिँ अब यहाँ लिम्बू भाषा लगायत आदिवासी भाषाहरूलाई चाहिँ यहाँ सरकारी भाषा बनाऊ भनेर अब आन्दोलन हुन्छ। अनि कुमार लिङ्देन नामबाट, लान सिंह नामबाट, ज्ञानवाङ इम्बु नामबाट त्यो भाषा आन्दोलन के चर्केला, तर त्योभन्दा त बरु मिराक लिङ्देन, असान तुम्बाको, खाम्बे फुङ चाहिँ को पक्राउ पर्यो त? खाम्बे फुङ चाहिँ इम्बुङ पक्राउ पर्यो लचा, होइन? यहाँ इच्छिङ लाउती पक्राउ पर्यो, मुकुम चेम्जोङ पक्राउ पर्यो। अरे त्यो शब्दमै एउटा शक्ति छैन त। अनि हामीले आफ्नो दायित्व बोध चाहिँ नगर्ने, अनि खालि माथि भनेर मात्रै हुन्छ। भोलि यो लिम्बुवानको आधारहरू चाहिँ के त? खम्बुवानको आधार के हो? तामाङसालीको आधार के हो? यसको लागि चाहिँ हामीले एउटा कडा निर्णय लिएको हो। अघि यहाँ हेमङ सरले भन्नुभयो, म लामो बोल्दिनँ। हामीले त, मैले त होइन, उहाँ र हामी पहिलो सिसिओमै तेह्रथुम पुगेको थियौँ। अनि यसरी नै भाइ बहिनीहरूलाई सबैको नाम राख्ने अभियान चलायो, किनभने त्यो मैले लेखेको नलेखिएको कथा भन्ने चाहिँ 61 सालमै प्रकाशन भइसकेको थियो नि त, होइन? अब यहाँ धेरै मान्छेहरू पनि छन्। अनि अस्ति एकजना मेजर जनरलले होइन, यो कुमार लिङ्देनले चाहिँ यो लिम्बुवान भन्ने कुरा चाहिँ माओवादीको सिको गरेको भनेर डिस्कस चलेछ। अनि हाम्रो कुमार फुदोङ मेजर जनरलले त्यो नलेखिएको कथा चाहिँ मेरो उहाँसँग थिएछ, यो पढ त, यो त उसले त कहिलेदेखि लेख्नु थालेको छ त, यहाँ त टोटल लिम्बुवानको कन्सेप्ट छ त भनेर उहाँले भन्नुभएछ क्या। यो हामीले सिकाएको होइन, यो उनीहरूको आफ्नै दिमागमा आएको भने। अनि त्यो किताबमा धेरै लिम्बू हाम्रो मातृभाषाको नामहरू भएपछि हामीले धेरै नाम राखिदियौँ उहाँ र मैले। अनि त्यहाँको भाइ बहिनीले भन्यो, ल हाम्रो त राख्नुभयो, अनि तपाईँको चाहिँ के, ल तपाईँको नाम मिराक भनेपछि ताली बजायो। अनि यो 63 सालको कुरा हो। र मैले त कुमार लिङ्देन मिराक लेख्दै गएँ। यसको लागि म धेरै ठाउँ नराम्रो पनि भएँ। अहिले मैले के गरेको छु, कुनै पनि सङ्घ संस्थाले पत्र पठाउँदा त्यहाँ मिराक छुटिएको छ भने म त कार्यक्रममै जान्न। कुनै पनि कार्य चाहिँ मतलब के अरे बैठकहरूमा मेरो उपस्थिति गर्दा मिराक छुटाएको छ भने म त्यहाँ सही नै नगरेर उठेर हिँडिदिन्छु। किनभने अलिकति कट्टर नभइकन, अलिकति त्यसमा दबाब नदिकन नहुँदो रहेछ। निर्वाचन आयोगमा सँग गएर मिराक लेख भनेर त्यहाँबाट पनि पत्र कुमार लिङ्देन मिराक लेखाएर ल्याएको छु मैले। एउटा भाषाप्रतिको माया हो, एउटा यो दाग हो। भन्नु त पहिले नै हामीले भनेको, तर त्यही त हो हाम्रो पार्टीमा कतिखेर अध्यक्षको खुट्टा तान्न सकिन्छ, कतिखेर यो पार्टीलाई ध्वस्त गर्न सकिन्छ। धेरै साथीहरूको चाहना त्यही मात्रै थियो। अघि यहाँको सरले कुरा उठाउनु भयो। हामीले अहिलेसम्म के हो भन्दा सबै साथीहरूलाई जहिले पनि यो पार्टीमा स्वागत, तर केही युवा भनाउँदा साथीहरूको चाहिँ चाहना के हुने भने जहिले पनि लगेर मिसाउने, जसो यसो एकताको नाममा यो पार्टीलाई मिसाइहाल्ने अनि सिधाइहाल्ने। ल अहिले हेर्नुहोस् त, सबै पहिचानवादी एमाले र काङ्ग्रेसको टाङमुनि गइसक्यो। अब सडकमा दुइटै मात्रै शक्ति देखियो, एउटा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बद्ध सघिय लिम्बुवान अनि खम्बुवान तामाङसाली एउटा यो देखियो, अर्को माओवादी देखियो। अब बाहिर लड्नेमा हामी दुईटै मात्रै देखियो, हेर्नुहोस् त। अनि उहाँहरूले भने जस्तै भए त हामी सबै काङ्ग्रेस एमालेको टाङमुनि छिरिसक्थ्यौँ नि। त्यो प्लान सबै हामीलाई थाहा भएर हामीले नमानेको, नमान्नुको लागि नमानेको होइन। हामीले के भन्न खोजेको भने कम्तीमा हेरेर यत्रो पहिचानको जिउँदो भूमिमा एउटा पार्टी त उठाउन हो हामीले, होइन? यो झन्डा हामीले उठायौँ त, यसमा 3-4 जना शहीदहरूको रगत लतपतिसक्यो, तपाईँ हाम्रो उमेर गइसक्यो, कम्तीमा यसलाई अलिकति बढाउन अगाडि मात्रै त भनेको नि हामीले। त्यसै गर्दाखेरि त्यही कुरा हो, सबै कुरा हुन्छ, तर यो पार्टी विघटन गर्ने होइन, यसलाई कता लगेर विलय गर्ने त्यो कामहरू चाहिँ हामी त्यसो नगरौँ है साथीहरू। यसलाई मलजल दिने, यसलाई फक्राएर खुलाएर लाने काम गरौँ, तर यसलाई नै विलय गऱ्यौँ भने तपाईँ हामी भोलि रुँदै रुँदै यो चोक गल्लीहरूमा हिँड्नुपर्ने हुन्छ। भन्यो त जस्तै एउटा प्रशासनको साथीहरूले, कुमारजी तपाईँहरूले वडा वडामा काम गरेको पनि नेपालको सरकारले, आर्मी पुलिसले रेकर्ड राख्ने गरेका छ। किनभने संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई अहिले नेपालको सुरक्षामा उच्च उच्च खतरामा कि यो पार्टीले कुनै पनि बेला केही गर्न सक्छ, किनभने योसँग जनशक्ति पनि छ र विचार पनि छ भनिरहेछ त उहाँले। त्यसले गर्दा यसरी हामी अगाडि बढेको हो। र यो भाषाको कुरा त तपाईँलाई आफै आनन्द लाग्ने के।
एकदमै बनाउनै पर्छ। बुवाहरूले आमाहरूले जति हुनुहुन्छ तपाईँको ज्वाइँ चेला छोराछोरीलाई हाम्रो अभियान अघि भन्नुभयो 1 लाख क्रियाशील बनाउने, चाँडै 1 लाख क्रियाशील बनाउने, अनि गृह मन्त्रालयलाई हाम्रो नागरिकता चेन्ज गर, हाम्रो नाम चेन्ज गर्न चाहन्छौँ हामी भनेर दबाब दिने हाम्रो प्लान छ। प्रदेश नम्बर 1 मा राष्ट्रिय भाषा आयोगले जुन घोषणा गरेको छ लिम्बू मैथली लगायत मातृभाषालाई लागू गर, लोकसेवा आयोगमा लागू गर भनेर हाम्रो अब चाँडै हाम्रो अभियान जानेवाला छ। यो त यहाँ कहाँ त्यति सहिलो कुरा, यहाँभित्र त धेरै कुरा छ नि त हजुरहरू, धेरै कुरा छ नि त। भोलि हामी कहीँ मर्दा मर्छौँ नि, अब जीवन यस्तै रहेछ। तपाईँ हाम्रो चिहानमा कम्तीमा लाजे फुङ, मिकी फुङ, होइन, काम्बे फुङ, मिराक, तङसिम, लासिम त लेखिने त हो नि त कम्तीमा पनि। तपाईँको एउटा इतिहासमा तपाईँको आउने 10 पुस्तामा अरे आजको मिति 2081 साल साउन महिनाको 12 गते होइन, यायोकाको भवन झिलझिलेमा हाम्रो पुर्खाहरूले पुरानो त्यो 240 वर्षको जालो छोडेर नयाँ रूपमा आएको रहेछ भन्ने इतिहास त रह्यो नि त अब। किनभने भोलि तपाईँको जन्मदिनमा तपाईँको संवेदना पत्र, श्रद्धाञ्जली पत्रमा अब त्यही नाम लेखेर आउँछ। अनि अब तपाईँ हामीले यति गरिसक्यौँ भने अबको 15 वर्षमा हेर्नुहोस्, मैले अबको 15 वर्षमा हाम्रो पूर्वमा 100मा 100% हाम्रो नामहरू चाहिँ भाषामा रहन्छ। अनि अर्को कुरा के हो भन्दा भाषा सबैलाई जोड्ने। अब धर्मले त सबैलाई जोड्नु गाह्रो छ, किनभने हामी धेरै धर्म मान्छौँ, धर्मै नमान्ने मान्छेहरू पनि छौँ हामी। किनभने धर्मनिरपेक्षता भइसकेपछि धर्मै मान्नुपर्छ भन्ने पनि हुँदैन, होइन। हामी अहिले नै धर्मको कुरा गऱ्यौँ भने 9-10 धर्म हुन्छौँ। अब पार्टीको कुरा गऱ्यौँ भने हामी त्यति नै धेरै पार्टी हुन्छौँ। तर एउटा हामीलाई जोड्ने चिज के हो त भाषा। जुनसुकै धर्म क्षेत्र हाम्रो भाषाले त जोड्यो नि त। फेरि राज्यले धर्मनिरपेक्ष भएपछि धर्मलाई देख्दैन, भाषालाई मात्रै देख्छ। अब यो मातृभाषा यहाँ लागू हुने बित्तिकै के हुन्छ? प्रत्येक वडा वडामा दोभाषीहरूको नियुक्ति हुन्छ, दोभाषे। अनि एकैचोटि 10-15 हजारले जागिर पाउँछ, थोरै पाउला भन्ने कुरा। यो भाषा त त्यस्तो चिज हो क्या, क्विक रियाक्सन क्या। त्यो एसिडको कोही कोही गोलीहरू हुन्छ नि, सुर्र गर्ने, स्वाट्टै खाँदा स्वाट्टै असर गर्छ नि, त्यस्तो पहिचानको माउ हो यो भाषा। र यसलाई बचाएर लैजाउँ। म यही कुरा राख्दै यो चाहिँ के अरे शिव शताक्षी यति धेरै मैले सुनेको छु, लगभग लगभग हामी लिम्बू आदिवासी मात्र यहाँ 10,000 समथिङ बस्छौँ अरे, हो? Am I right? लगभग लगभग नभए पनि 8,000 त छौँ। सबैको घरमा हामी पुगौँ। अस्ति हाम्रो धनराज सरको महासचिव फेदापी महिलाको भाइको छोरा जन्म्यो, तुरन्तै उहाँले डिक्सनेरी खोजेर नाम राखिहाल्नुभयो, तुला राशि हो कि के भन्ने हुन्छ, ल ताङसाङ भनेर पठाइहाल्नुभयो। उहाँले आफ्नै टिम पठाएर सबै नारायण शरण सबै गराएर आउनु हो। त्यसरी क्या अब एकदमै काहीँ अब 8 क्लासभन्दा यताको नानीहरूको स्कुलको नाता नातिना भदै भदैनीहरूको नाम चेन्ज गरिदिइहाल्ने, गाउँपालिकामा जाने, वडामा जाने, म चेन्ज गर्न चाहन्छु भन्ने, जन्मदर्ता चेन्ज गर्नु खोज्ने, के के छ प्रक्रिया, कहाँ कहाँ मिल्छ कहाँ कहाँ मिल्दैन, लड्दै जाने क्या, त्यो हो नि त तरिका। अनि हाम्रो अलिक ठुलोहरूको चाहिँ हामी 1 लाख पुऱ्याएपछि हामी गृह मन्त्रालयसँग हामी टक्कर गर्ने, यसरी एउटा योजना त हुनु पर्यो नि त राजनीतिक पार्टीको। अनि 5 वर्षको चुनाव मात्रै पर्खेर बस्ने, तपाईँ हामी सबै मजबुत भयो भने नाते त्यो चुनाव के छ हौ, यसो हुन्छ, उम्मेदवार बनायो वऱ्यो होइन, ड्याङ्की ड्याङ खुकुरीमा हान्नु भन्यो हान्यो वऱ्यो, त्यो तपाईँ हाम्रो दाहिने देब्रे हातको खेल हो त्यो, त्यस्तो ठुलो कुरा हो। र जब चेतना भयो भने होइन, सबै एकजुट भयौँ भने, सङ्गठन मजबुत भयौँ भने होइन, ल है यसो भन्यो भने आफूको इसारामा हुँदैन र त्यो। ल तपाईँ वडा अध्यक्ष हुने, तपाईँ मेयर, तपाईँ उपमेयर होइन, जम्मैले यहाँ हाल्ने ड्याङ ड्याङ, अथवा योसँग सहकार्य गर्ने, यो गर्ने, हाम्रो यति मान्छे निकाल्ने, त्यो हुँदैन र। तर मेन गरी चेतना चाहियो नि त, चेतना, योजना हो। त्यो योजना चाहिँ यसले दिएको छ, यो मञ्चले दिएको छ। र मलाई लाग्छ आज शिव शताक्षीले ऐतिहासिक काम गर्नुभएको छ। अब यो फर्म केन्द्रबाट मागेर म अध्यक्षज्यूलाई भन्न चाहन्छु, टोल टोलमा फर्म पठाउनुहोस्।
हाम्रो फेसबुक पेजहरूमा मैले हिजो मात्रै धना सर हामीले सिक्किम, दार्जिलिङ, आसाम, नेपाल होइन को साथीहरूलाई, हाम्रो शिक्षकहरू हुनुहुन्छ नि त अहिले लिम्बू भाषाको अन्यको, र लिम्बू भाषाकै कुरा गर्दा प्रोफेसरहरूलाई 1000वटा नाम मागेको छौँ हामीले। 1000वटा नाम। अब अहिले देखेको नाम 25, 30, 40वटा त एकदम चलेको नामहरू छ, इक्सा, कामले, ताङसाङ होइन। योभन्दा अलिक फाइटो, जस्तै अब बहिनीको नाम अघि नै भयो कि नि, उपन्यास लिम्बू लेख्दा भयो नि त होइन, कोहीको फिल्म लिम्बू के भन्छ, त्यसरी राख्नु पऱ्यो क्या। हाम्रो मेन लक्ष्य के हो भने भाषा बचाउने अभियान हो क्या होइन। एकदम बुवाहरूले पनि यसो सोध्ने, नयाँ नयाँ नाम, नयाँ नयाँ मुन्डुमको नयाँ नयाँ नाम होइन। अनि भाइ बहिनीहरूले पनि सोध्ने, एकदम हाम्रो डिक्सनेरीहरू सबै अनलाइन छ, एकदम नयाँ नयाँ नाम क्या एकदम सोचेको। किनभने मेन कुरा हाम्रो भाषा बचाउने हाम्रो अभियान त लडाइँ हो क्या। यो एटम बम भन्दा खतरा छ, यो मेसिन गन भन्दा खतरा हो। हल्लिसक्यो सरकार, हल्लिसक्यो यसले। म यहाँहरूलाई यही कुरा राख्न चाहन्छु। अब सङ्घर्ष समिति संयुक्तको बारेमा त हामी खुल्लै छौँ नि। अब इलाम 2 मा अब साथीहरूले सबैले उठाउनु पर्छ भने उठाइयो, तपाईँ हाम्रो पनि नाम व्यापक आयो। हामीले धेरै भनेको थियौँ त, मञ्चले जसरी पनि चुनाव जित्छौँ, चुनाव नजित्ने स्थिति भयो भने हामी चुनावै हुन दिँदैनौँ, त्यो हैसियत राख्छौँ भनेको त हामी साथीहरू त्यही हो त, अब सम्झिँदै होला होइन। अब हामीले सबै सहयोग गरेको हामी गर्छौँ, भोलिको दिनमा पनि हुन्छ। तर अघि यहाँ ध्रुवजीले भन्छ हाम्रो आफ्नो पनि योजनाहरू छ, अब हामी सुतेर बस्दैनौँ। यो 3 वर्ष 4 वर्षसम्म 9वटा जिल्लामा अनि 8वटा जिल्लाको अध्यक्षहरू भेला भएर कसरी पार्टी ध्वस्त बनाउने भन्ने मात्रै निर्णय गरिबस्ने अनि हुन्छ। केन्द्रीय अध्यक्ष महासचिवलाई गाउँै नबोलाउने, वडामा हामी गयो कि अनि त्यहाँदेखि ए अध्यक्ष कुमार नन्दन वडामा गयो भनेर फुकेर एमाले काङ्ग्रेस माओवादीहरूले वडा वडामा टोल टोलमा कस्तो सातपत्र बनाएर बसेको छ। त्यो केन्द्रीय अध्यक्ष नभिडी, महासचिव नभिडी त्यो सातपत्र फुक्छ त? उनीहरूको केन्द्र कहाँ छ? वडा छ। यस्तो उनीहरूले चाहिँ मतलब के अरे त्यो गुजुल्टा बनाएर बसेको छ। त्यो वडाको हाम्रो नेताले मात्रै सक्दैन नि त, जिल्लाकोले मात्रै सक्दैन, त्यसमा केन्द्रदेखिको नेताहरू भिड्नुपर्छ। ए कुमार लिङ्देन उहाँ के अरे ज्ञानै मुङलाई पहिलेको झापा अध्यक्षले एक्सन लिएको देखेँ, केमा एक्सन लिन्छ भन्दा त किन सङ्गठन विस्तार गरिस् भनेर योजना यही रहेछ। ठुलो षड्यन्त्रबाट तपाईँ हामी बचेका छौँ। अब यो भदौ 27, 29 गते हाम्रो 6वटा मातहत र जनवर्गीय सङ्गठनको धरानमा कार्यक्रम छ, त्यस हाम्रो प्रतिनिधिमूलक हो र हाम्रो यो मञ्चलाई आर्थिक रूपमा अलिकति सबलीकृत गर्न, आत्मनिर्भर गर्न अलिकति यहाँहरू समक्ष हामीले चिठी पत्रहरू पनि आउँछन्। के गर्नु, हामी सबै गाह्रो त छ। अब अलिक सक्षम दाजुभाइहरू सबै विदेश लाकापाका लागे, एक थरी साथीहरू त आउनुहुन्छ, तर एक थरी साथीहरू त सधैँ सधैँको लागि जानुभयो नि त। हिजो पनि धन्दा सर र म दमक चोकमा धेरै बेर बस्यौँ। उहाँले भन्नुभयो, अध्यक्षजी यो घर पनि हाम्रो लाउरेको, यो पनि थियो, यो पनि थियो, यो पनि थियो, यो पनि थियो, त्यो चोक वरिपरि सबै कुनै दिन त्यहाँका हाम्रा आदिवासी लाउरे घर अहिले त्यो पनि छैन, त्यो पनि बेच्यो, त्यो पनि बेच्यो, त्यो पनि बेच्यो, त्यो पनि बेच्यो। उहाँहरू कहाँ जानुभयो, कहाँ जानुभयो, जानुभयो, हराइजानुभयो, नेपालमा पनि हुनुहुन्न। एकदमै कठिन छ नि त स्थिति हाम्रो लागि। तर पनि के हो भन्दा हामी भनेको, हामी पहिचानवादी भनेको चाहिँ भूमिपुत्र क्या, दुबो जस्तो। हामी चाहिँ नआत्तिने, अलिअलि मिलेर भए पनि, अलिअलि मिलाएर भए पनि यो आन्दोलनलाई अगाडि बढाउनै पर्छ। सकेको होइन, 1 रुपियाँ, 2 रुपियाँ, 4 रुपियाँ, 5 रुपियाँ सबैलाई हामी सहयोग गरागर गरौँ। र म यति कुरा भन्दै संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र यसको 11वटै प्रान्तीय समितिहरू हामी अगाडि जानेछौँ। मुद्दा हाले साथीहरूले, त्यसमा हामीलाई ऋणहरू परेको छ, त्यसले हामी अलिकति अहिले खजल्टिएका छौँ। त्यसलाई कसरी मेकअप गर्ने भनेर तपाईँ हामी लागि परिरहेको छौँ अहिले नयाँ समितिहरू सबैजना होइन। र म यति कुरा भन्दै यो शिव शताक्षी चाहिँ सुरुवात मात्रै हो। आज तपाईँले सम्झनु, सुरुवात मात्रै हो।
अब केन्द्रबाट क्रियाशील फर्म र साधारण सदस्यता लिएर गाउँ गाउँ डुल्ने क्या, नभनेर पनि हुनसक्छ क्या, राम्रो सम्झाउने। ऊ वाक्क भइसकेको छ कि उसो एमाले काङ्ग्रेसमा, बा ल म बाबु र आमा चाहिँ, बाबु चाहिँ म एमाले काङ्ग्रेसमै रहन्छु, लैजाऊ मेरो छोराछोरी, मलाई वाक्क भइसक्यो, म त तपाईँको पार्टीमा लैजाऊ, यस्तो पनि भन्न सक्छ, भन्न सक्छ नि त मान्छेले। किनभने बिहे गर्ने बेला, मर्ने बेलामा, हरेक बेलामा नुन तेल बार्ने बेलामा त फेरि पनि समुदाय नै चाहने हो नि त। त्यसले गर्दा त्यो स्थिति आएको हुनसक्छ, कुरा चाहिँ राख्नु क्या। र म आशा गर्छु र यो शिव शताक्षीमा पनि कम्तीमा हाम्रा चाहिँ 10,000 छ भने एउटा 7-8 हजार क्रियाशील बनाउने मञ्चको लिम्बुवानको कोसिस गरौँ, नाम परिवर्तन गर्ने कोसिस गरौँ। इन्डियामा डाक्टर अम्बेडकर एउटा दलितको छोरा जसले संविधान लेख्नुभयो, उहाँले के भन्नुभएको थियो भन्दा, मलाई तपाईँहरूको धर्मले दलित बनायो, म जन्मिँदै दलित भएर आएँ, तर अब म त्यो जालोबाट मुक्त भएर म त्यो मर्छु भनेर उहाँले अनि हजारौँ मान्छेलाई बौद्ध धर्ममा लगेको होइन त एकचोटि। अनि यसको चाहिँ मतलब के अरे त्यत्रो आरक्षणको सङ्घर्ष गरेको होइन त। अब हामी जन्मिँदा यो एकात्मकवादीको फन्दामा नामै राख्न पाइएन। अब मेरो नाम कुमार, अर्कोको नाम सीताराम, गीताराम, होइन, कृष्णराम, हरिराम, भनिराम, यसरी राख्नु पर्यो। तर अब चेतना आइसकेपछि कम्तीमा त्यहाँबाट हामी मुक्त भएर एउटा पहिचानवादी नामहरू लिएर हामी अगाडि जान्छौँ भन्दै गयो भने तपाईँलाई मजा पनि आउँछ। किनभने चुनाव त्यो वीर मसानले मसान घाटमा लास पर्खे जस्तो 5 वर्ष चुनाव मात्रै पर्खिनु पर्दैन क्या। कति छ नि हो हाम्रो कामहरू। त्यो यो काम सफल गर्ने नाते चुनाव भनेको देउरे हातको खेल हो। ल यति भन्दै म आज नाम राख्नुहुने सबैलाई उत्साहित गर्दै, मलाई कति सालदेखि देख्नुभयो उपाध्यक्षज्यूले?
ए हाम्रो भेट त 46बाटै।
46बाटै भयो।
मैले 46।
46बाट कुनै दिन कुमार लिङ्गदेन निराश भएको देख्नुभयो? छ त्यस्तो दिन?
हो, अब तपाईँको जुन नलेखेको कथा धेरै जसो पढ्नु भएको छैन, त्यो पढ्नु भने कहिले लेखेको छ भन्ने प्रश्न।
होइन। मलाई जुन दिनदेखि मान्छेहरूले भेट्नुभयो, देख्नुभयो, सायद कुनै दिन कुनै क्षण पनि मैले निराश कुरा गरेको, निराश भएर समस्या त कति होला होला। अस्ति भर्खरै म यहाँ खुट्टै भाँचेर टुक्रा टुक्रा हुने गरी एक्सिडेन्ट परेँ, भर्खरै मेरो आमा बित्नुभयो, तपाईँहरू सबै आउनुभयो होइन। समस्या त कति छ नि मान्छेको होइन, तर पनि त्यो एउटा समस्या आफ्नो ठाउँमा छ। यो पहिचानको सवालमा, यो लिम्बुवानको सवालमा, सङ्घीयताको सवालमा, धर्मनिरपेक्षताको सवालमा, गणतन्त्रको सवालमा, पूर्ण समानुपातिकको सवालमा, आदिवासीदेखि लिएर दलितसम्मको खसहरूसम्मको मुक्तिको सवालमा तपाईँ हामी कहिले निराशा हुँदैनौँ, कहिले ब्याक हुँदैनौँ, कहिले पिठ फर्काउँदैनौँ। गोली लागे पनि अगाडिबाट लाग्छ मित्रहरू होइन। अघि त्यहाँ एकजनाले भाइले कमेन्ट गरेको थियो, त्यो भेरेटारको एकता चाहिँ कुमार लिङ्गदेनले तोडेको भनेर केही विद्वानहरू पनि बोले, मैले गरेको थिएँ कि म त उपेन्द्र यादवको नेतृत्वमा जुन सङ्घीय गठबन्धन भएर काठमाडौँमा लड्दै थियौँ नि, बिहानै उपेन्द्रले 7 बजे फोन गर्नुभयो, आउनुहोस् आउनुहोस् कुमारजी भने। उसको अनि कोठामा गयौँ, यो चिठी पढ्नुहोस् त भने। अनि त्यो चिठीमा त 3जना नेताहरूले सही गरेर कुमार लिङ्गदेनलाई सङ्घीय लिम्बुवान पार्टीबाट हटाएँ भनेर चाहिँ लेख्या रहेछ। अनि यसरी अन्त मैले भने कस्तो लाग्छ तपाईँलाई भने, उपेन्द्रले भने चिनियै छैन तपाईँलाई, कहिलेदेखि हामी चिनेको, आन्दोलन बोक्नुभएको छ, दरबारी लाग्ने हो। हाँसेँ मैले। राजनीति नै नबुझेको हुन्छ, राजनीति भनेको धेरै कुरा हुन्छ क्या त्यहाँ। कहिले कहिले एउटा व्यक्ति पनि करोडौँ मान्छेभन्दा शक्तिशाली हुन्छ, बुझ्नु भएन? त्यो राजनीति नै बुझेको छैन जातिहरूले क्या। जसले इमान्दार, निष्ठा होइन, गतिशीलता, त्यो नै हो शक्ति। बम बोकिरहनु पर्दैन होइन। धेरै म बुझ्छु कि अनि हाँस पनि उठ्छ। त्यसै गर्दाखेरि अनि उनीहरूले हटाएपछि अनि हामीले के अरे एउटा दमको दाल प्रतिष्ठानमा 10 दिन खबर गरेको, अनि 1400 जना प्रतिनिधि आउनुभयो। अनि के गर्नु त? अन्त यो मञ्च फेरि अगाडि बढ्यो। त्यो त थाहा त पाउनु पऱ्यो नि त। म अरू पनि प्रमाणहरू उहाँहरूलाई दिँदैछु। मेरो फेसबुक पेजमा तपाईँले हेर्नुभयो भने सबै कुराहरू आउँछन्, थाहा पाउनुपर्छ तपाईँ हामीले। र म यहाँहरूलाई फेरि भन्न चाहन्छु, धेरै कुरा छ है। हामीले अशोक राईहरूसँग किन नमिसिएको, उपेन्द्रजीहरूसँग किन नमिसिएको, रेशमहरूसँग किन नमिसिएको, अब त थाहा पाउनु होला नि त यहाँहरूले। जनमुक्ति साथीहरूसँग हामी किन नमिसिएको? लोसी के जनमुक्तिमै लागेर अब जिन्दगीको उहाँहरू एक दिन सडकमा नआउने, एक दिन नकट्ने, एक दिन नगर्ने, अनि हुन्छ गाडीमा सर कुदेर मात्रै हुन्छ, गफ गरेर हुन्छ होइन। अब अरू अरूको हेर्नुहोस् त, अहिले ओली र कसरी उनीहरू लम्पसार परेका छन्, कुरी कुरी दुनियाँले कुरी कुरी भनिरहेछ, छ्या छ्या भनिराखेको छ, समानुपातिक काट्ने भनिसक्यो उनीहरूले, काट्ने काट्ने भनिसक्यो उनीहरूले। म यति भन्दै सबै नेताहरूलाई एकदम उत्साहपूर्वक अगाडि बढौँ र यो शिव शताक्षीलाई वार्ड।